लामो समयको विवाद, भारतको अति चासो, रुचि अनि नेपालले आफै बनाउनुपर्छ भन्ने चर्को दबावका बीच मुलुकको सबभन्दा महत्त्वपूर्ण विकास आयोजनाको रूपमा रहेको काठमाडौँ तराई द्रुत मार्ग निर्माणको काम नेपाली सेनाले पाएपछि अहिले यसको कार्य युद्ध स्तरमा सुरु भएको छ। मुलुकको भौतिक विकास निर्माणमा सघाउँदै आएको नेपाली सेनाका लागि यो आयोजना एउटा चुनौती पनि हो, किनभने नेपालका विकास आयोजनाहरू तोकिएको समय र बजेटमा सम्पन्न नहुने प्रथाको अन्त्यका लागि सेनाले निर्धारित समयमै आयोजना सम्पन्न गरेर एउटा कोसेढुङ्गा स्थापित गर्नु छ। अहिले नेपाली सेनाको टोली विभिन्न स्थानमा शिविर खडा गरी निर्माणको काममा अहोरात्र खटिएको छ। कुल 76.2 किलोमिटर लामो यो ट्र्याक खुलेपछि काठमाडौँबाट निजगढसम्म 1.5 घण्टामा आवाजावत गर्न सकिनेछ। अहिले यही दूरी कम्तीमा 12 घण्टा लाग्छ। 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने जिम्मेवारी लिएको नेपाली सेनाले काम द्रुत ढङ्गले अघि बढाएको छ। निर्माणलाई तीव्र रूपमा अघि बढाउन 10 स्थानमा शिविर खडा गर्ने काम भइरहेको छ। केही स्थानमा शिविर खडा भइसकेको छ भने रुख काट्ने तथा पुल बनाउने काम पनि सुरु भइसकेको छ। 10 स्थानमा रहने हरेक शिविरले 7-8 किलोमिटर सडक हेर्ने गरी व्यवस्थापन गरिने सेनाले जनाएको छ। सैन्य बलबाट नहुने कामका लागि सेनाकै प्रत्यक्ष निगरानी र सुरक्षा घेरामा अनुभवी निर्माण कम्पनीले काम गर्ने गरी प्रक्रिया अघि बढेको छ। एसियाली राजमार्गमा उपयोग भएको उच्च प्रविधिमा रात दिनै निर्माण कार्य हुने र अधिकांश स्थानमा स्थानीयलाई नै काम दिने पनि सेनाको रणनीति रहेको छ। काठमाडौँमा 4.9, ललितपुरमा 7.9, मकवानपुरमा 56.7 र बारामा 7.6 किलोमिटर गरी कुल 76.2 किलोमिटरको यो सडक निर्माण कार्य 10 स्थानबाट आरम्भ गरेर समयमै सम्पन्न गर्ने सेनाको रणनीति छ। यो रणनीति युद्ध स्तरमा चलिरहेको छ र बनिरहेको छ। अहिले ट्र्याक निकालिसकेको ठाउँमा सम्याउने काम भइरहेको छ। बारा जिल्लातर्फको सडक खण्डमा डोजर र स्काभेटर प्रयोग गरी सडक सम्याउने कामलाई सेनाले तीव्रता दिएको छ। त्यस्तै मकवानपुरतर्फको सडक खण्डमा पर्ने रुख कटानलाई पनि अघि बढाइएको छ। सेनाले 2078 सालभित्र फास्ट-ट्रयाक निर्माण गरी सरकारलाई हस्तान्तरण गर्नुपर्ने सम्झौता छ। यो मार्ग निर्माण हुने भनेर झन्डै एक दशक त्यत्तिकै अलमलमा पर्यो। सुरुमा बुट अर्थात् निर्माण सञ्चालन र हस्तान्तरण प्रणालीमा अघि बढाउने भएपछि राजनीतिक प्रभावमा IL&FS नामक भारतीय कम्पनीले बुट निर्माण प्रणालीमा द्रुतमार्ग निर्माण गर्न प्रस्ताव हाल्यो। उसले DPR समेत बनायो। नेपाललाई पुरै घाटा हुने गरी उसको प्रस्ताव स्वीकृत गरियो, तर यसको चौतर्फी विरोध भयो। अन्ततः सरकारले सेनाको व्यवस्थापनमा द्रुतमार्ग निर्माण अघि बढाउने प्रक्रिया सुरु गर्यो। झन्डै एक दशकदेखि अलमल रहेको राष्ट्रिय गौरवको आयोजना द्रुतमार्ग निर्माणको जिम्मा अनि सेनाले लियो। हुन त यो मार्गको ट्र्याक खोल्ने काम पनि सेनाले नै गरेको थियो। झन्डै 1 अरब रुपियाँको लागतमा सेनाले ट्र्याक खोलिसकेको छ। जग्गा मुआब्जा वितरणमा 2 अर्ब रुपियाँ खर्च भइसकेको छ। 1 खरब रुपियाँ लागत लाग्ने अनुमान गरिएको यो मार्ग निर्माणपछि बारामा निर्माण हुने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको लागि काठमाडौँ र निजगढलाई जोड्न एकदम सजिलो हुनेछ। झन्डै झन्डै काठमाडौँबाट 1 घण्टामा तराई जोडिने यो मार्ग नेपालको आर्थिक सामाजिक विकास र रूपान्तरणका लागि निकै महत्त्वपूर्ण हुनेछ।